Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
दाङ जिल्लामा बलत्कारका मुद्दा हरेक वर्ष बढ्दो क्रममा छन्। फर्छ्यौट पनि त्यही अनुपातमै छ। तर मुद्दा फैसला भइसकेपछि क्षतिपूर्ति भने सीमितले मात्रै पाएका छन्। पीडकको डर त्रासले पीडित पक्षले आफ्नो समाज पनि छाड्ने गरेका छन्।
पीडितको अवस्था र अपराधबाट उसलाई पर्न गएको मनोवैज्ञानिक असर र प्रभावको आधारमा क्षतिपूर्ति रकम भराउने गरिन्छ। कसुर ठहरेको व्यक्ति वा उसँग सम्पत्ति नभए सरकारले क्षतिपूर्ति दिने कानुनी व्यवस्था छ, तर धेरै पीडितलाई क्षतिपूर्तिबारे जानकारी नै हुँदैन। दाङ देउखुरी जिल्ला अदालतको 2 वर्षको तथ्याङ्क हेर्दा 143वटा बलात्कार सम्बन्धी मुद्दा दर्ता छन्। त्यसमा 90वटा मुद्दा फैसला भएका छन्, तर क्षतिपूर्ति भने 13 जनाले मात्रै लिए, अरूले किन पाएनन् त?
एउटा त मुद्दा परिसकेको लामो समयपछि पीडितले आफ्नो स्थानान्तरण पनि कतै ठाउँ चेन्ज गरिसकेको हुने, उसको अवस्था परिवर्तन भइसकेको हुने, अथवा बसाइँसराई गरेर अन्त गइसकेको हुने, अथवा अदालतबाट के भयो कसो भयो के भयो होला भन्ने कुरामा त्यति धेरै चासो नराखेको कारणले पनि अदालतमा आउन नसकेको हुनसक्छ।
न्यायिक निकायसम्म घटना नपुगोस् भनेर देखाइने विभिन्न प्रलोभन र मनोवैज्ञानिक त्रासले पीडितहरू आफ्नो समाजबाट विस्थापित समेत हुने गरेका छन्।
गाउँमै मिलाने, अब बाहिर जान सक्दैन, यसले अब केही गर्न सक्दैन, हामी अलि ठुला भयौँ, जान्ने मान्ने भयौँ भनेर उसले दबाब गर्दैछ कि मलाई।
अनि तपाईँलाई त्यहाँ गाउँमा बस्न कतिको अप्ठ्यारो छ, के छ?
धेरै अप्ठ्यारो छ गाउँमा बस्न त, अब मलाई मनै छैन त्यो गाउँमा, अब मार्छन् कि भन्ने डर वरपर हिँड्दाखेरि पनि।
बलात्कार जस्तो जघन्य अपराधमा स्थानीय जनप्रतिनिधिले मेलमिलाप गराउँदा घटना दोहोरिरहेका छन्। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर गरिने बाध्यकारी मेलमिलापले अपराधीको मनोबल झन बढ्ने र पीडित सधैँ अपहेलित हुनुपर्ने अवस्था उत्पन्न हुन थालेको छ।
जनप्रतिनिधि हुनुहुन्छ र उहाँले पनि यो किसिमको चलो गाउँघरको कुरा यहीँ मिलाउनुपर्छ भन्ने हिसाबले त्यसरी काउन्सिलिङ गरिदिनुहुन्छ। तर चाहिँ उहाँको अधिकार क्षेत्रभन्दा बाहिर गएर उहाँहरूले चाहिँ होइन यस्ता अपराधीलाई चाहिँ कारवाही गर्नुपर्छ, हामी पनि सहयोग गर्छौँ, पीडित सँगसँगै हामी छौँ भन्नुपर्ने ठाउँमा होइन यहाँ गाउँको कुरा चाहिँ हामीले मिलाउँछ, हामीले नमिलाए हामीसँग मिलेन भने मात्रै उता जाने भनेर उहाँहरूले पनि त्यसो किसिमको व्यवहार गर्दाखेरि पीडितलाई चाहिँ झनै पीडित भएको महसुस हुन्छ।
पीडा भोगेका पीडितलाई समाजले गर्ने व्यवहारबाट झन पीडा थपिन्छ। त्यसमाथि सरकारले दिने क्षतिपूर्ति पनि नपाउँदा पुनर्स्थापना केन्द्रको शरणमा नै पुग्नुपर्ने बाध्यता आइलाग्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सुदर्शन रिजालका साथ भुवन पाण्डे, दाङ।